भाइ बहिनी, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। यो आज हामी त्रिभुज सम्बन्धी केही तथ्यहरूलाई हामी यहाँ चाहिँ प्रमाणित गर्छौँ है। त्रिभुज सम्बन्धी केही कन्सेप्टहरू जो छ हामी तिनको विषयमा हामी आज अलिकति छलफल गर्छौँ हैन। त्योभन्दा अगाडि यसलाई मेटौँ है त। है। अब के त भने जस्तो एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका हैन, एउटै आधार एउटै हुन पर्यो र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल है, त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्? बराबर हुन्छन् है, बराबर हुन्छन् है। जस्तो यहाँ हामीले एउटा समानान्तर रेखा लियौँ, ठिक छ, अर्को यहाँनिर एउटा समानान्तर रेखा लियौँ, ठिक छ। अब यसलाई हामी जोडौँ, यसलाई हामी जोडौँ हैन। यो र यो समानान्तर छ भने यसरी जोडौँ र यहाँ जोडौँ हैन। यसले भन्न खोजेको के भने जस्तो यहाँ PQRS हैन, PQRS भनेपछि यसमा हामीले के बुझ्नु पर्यो भने त्रिभुज PQR हैन, PQR बराबर त्रिभुज QRS किन? यो एउटा तथ्यबाट हैन। त्यस्तै चतुर्भुजहरूको सम्बन्ध के हुन्छ त है? मानव एउटा चाहिँ हामीले चाहिँ यहाँ दुईटा समानान्तर रेखा बनाऊँ हैन, यो दुईटा समानान्तर रेखा यसरी बनाऊँ, ठिक छ। ल, यदि यो र यो रेखा चाहिँ के छ, समानान्तर छ भने हैन, अब हामी यसलाई नाम दिउँ PQRSTU हैन, यो नाम दियौँ हामीले। यो दिन्छौँ भने हेर्नुहोस् त, अब चतुर्भुज PQRT हैन, यसलाई के भन्छ अरे PQRT, PQRT र अर्को के QRSU, चतुर्भुज QRSU को क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। किन? एउटै आधार र उही समानान्तर रेखाहरू बीच बन्ने त्रिभुजको क्षेत्रफल बराबर हुन्छ र त्रिभुज चतुर्भुज सम्बन्ध बराबर हुन्छ भन्ने यो हाम्रो स्वयंसिद्ध अवधारणा छ हैन। र यसमा एउटा कुरो के छ भने एउटै आधार र उही समानान्तर भएका, जस्तो यो आधार एउटै छ हैन, है। अब हामी यहाँबाट यसरी बनाऊँ एउटा, यसलाई गरौँ के छ PQRS हैन T, PQRS T। त यसमा हामीले के कुरा बुझ्नुपर्छ नानी बाबु, यसमा के छ भने जस्तो चतुर्भुज, यो चतुर्भुज के छ PQRT हैन, PQRT बराबर 2 डबल हुन्छ के QRS, यसलाई के भन्छ QRS हैन, यो डबल त्रिभुज, यो त्रिभुज के छ 2 के छ डबल हुने भयो, QRS त्रिभुज के हुन्छ डबल हुन्छ भनी बुझ्नु पर्यो। किन? किनकि यो तथ्य हो।
है। यसलाई हामी यसरी बुझ्छौँ। र बाँकी कुराहरू के छ भने हामी त्यो के भन्छ यो प्र्याक्टिसहरू गर्दै जाँदा सरस्वती आउँछ र त्यही अनुरूप हामीले चाहिँ सजिलै चाहिँ गर्न सक्छौँ है त। अब चाहिँ हामी जाउँ अभ्यासमा जाऊँ, हामी अभ्यास 10.1 मा जाउँ है त। यसलाई मेटौँ, यसमा जाउँ हामी अभ्यास 10.1 मा जाउँ है। है त। अब हामी जाऊँ 10.1 मा अभ्यास 10.1 है त। अभ्यास 10.1 मा के छ भने ल 1 को क हेर्नुहोस् त। 1 को क मा के छ, एउटा त्रिभुज छ है। यो त्रिभुज दियो एबिसी है त, एबिसी हैन। अनि के छ यहाँ 4 cm अनि त्यसपछि आएर 12 cm हैन। अब यसको हामीले के निकाल्नु छ, क्षेत्रफल निकाल्नु छ भने हैन। हामीले यो यसको क्षेत्रफल कसरी लिन्छ हेर्नु त। समाधान त्रिभुज एबिसी को के क्षेत्रफल हैन के हुन्छ, हाफ के छ बिसी इन्टु एबी अथवा AB into BC. Half AB कति छ 4 अनि बिसी कति छ 12 हैन सेन्टिमिटर स्क्वायर। दुईले दुई एकम दुई, दुई दुना चार, बाह्र दुना 24 सेन्टिमिटर स्क्वायर। यो त्रिभुजको क्षेत्रफल कति आयो 24 सेन्टिमिटर स्क्वायर हैन। यसै गरी ख को हेर्नुहोस् त कति छ, खमा पनि के दिएको छ भने एउटा विषमबाहु त्रिभुज छ हैन। अब यो छ ए बिन्दु, यो छ बी, यो छ सी हैन। र यो कति छ, यो छ 4 cm हैन। अब यो छ कति 7 cm यस्तो छ नि हैन। त भाइ बहिनी हामीले यसको क्षेत्रफल कसरी निकालिन्छ हेर्नु त। समाधान यही हो, सूत्र यही हो, त्रिभुज एबिसी को क्षेत्रफल बराबर हाफ बिसी इन्टु एडी हैन। फेरि हाफ बिसी भनेको के छ, बिसी भनेको 7 इन्टु एडी भनेको कति छ 4, 4 एकान 4, 4 दुना 8, 2 7 दुना 14 सेन्टिमिटर स्क्वायर यति छ हैन। यो के आयो, यो त्रिभुजको क्षेत्रफल आयो ख को। अब ग नम्बरको हेर्नुहोस् त के छ, प्रश्न नम्बर गमा यसरी दिएको यो एउटा चाहिँ के भन्छन् समबाहु त्रिभुज छ है। समबाहु त्रिभुज छ। समबाहु त्रिभुज के छ PQR हैन, PQR छ। PQR छ भनेपछि यो कति छ 12 cm हैन, 12 cm छ। अनि चाहिँ यो चाहिँ 12 cm छ। अब यसको चाहिँ हामीले के गर्नु छ, क्षेत्रफल निकाल्नु छ। भनेपछि समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हुन्छ हेर्नुहोस् त। त्रिभुज PQR को के क्षेत्रफल के हुन्छ, यो त के भन्छ समबाहु त्रिभुज हो। समबाहु त्रिभुजको क्षेत्रफल √3/4 a square हैन, यो त सूत्र छ। अब हामी के गर्छौँ यहाँ √3 का मुनि 4 इन्टु 12 इन्टु 12 हैन। अब 12 ले 4 एकान 4, 4 तिया 12। अब यो के भयो 12 दुना 12 तिया 36, 36 √3 सेन्टिमिटर स्क्वायर हैन, यो छ। अनि अब जाऊँ हामी घ नम्बरमा जाऊँ है त। घ नम्बरमा घ घ घ घ घ घ घ घ एकको घ।
एक को घमा के छ भने पहिला रम्बस बनाऊँ एउटा हैन, यो चाहिँ के भन्छ समलम्ब चतुर्भुज घ यस्तो छ, चित्र बनाउनु पर्छ है भएन, यस्तो अनि यस्तो अनि यसलाई यहाँबाट यहाँ जोड्यो यस्तो, ठिक छ। अनि यहाँबाट यहाँ यसलाई तानेपछि यो के भयो पर्पेन्डिकुलर, त्यसपछि के छ A B C D E, A B C D E, यो कति आयो, यो पुरै यो आयो 9 सेन्टिमिटर हैन, यो आयो कति 5 सेन्टिमिटर, अनि यो आउँछ माथिको कति 6 सेन्टिमिटर हैन। अब समाधान चतुर्भुज केमा एबिडिई मा है, एबिडिई मा हेर्नु त के छ, हाफ के हुन्छ हेर्नु त, half BD plus AE, half BD plus AE into AC हैन। फेरि हाफ के हुन्छ होला हेर्नु त, 6 प्लस 9 फेरि इन्टु 5, अब फेरि हेर्नुहोस् त्यहाँ कति हुन्छ हाफ, यो कति भयो 15 इन्टु 5, 15 पन्ध्र 75 को 2, अब के हुन्छ यहाँ भाग गर्नु त, दुईले दुई तिया छ, दुई सत्ता 14, दुई पन्चे पाँच, ए 2.5 भनेपछि 37.5 सेमी स्क्वायर आयो हैन। अनि एवं प्रकारले हामीले उसको पनि चतुर्भुजको पनि गर्न सक्छ, चतुर्भुजको एउटा गरौँ है त, चतुर्भुज गरौँ। चतुर्भुज हेरौँ त, चतुर्भुज के छ यहाँ यसरी चतुर्भुज बनाऊँ यो, अनि यसरी यो यहाँ आयो अनि यो यहाँ आयो, चतुर्भुज यस्तो बन्यो। यो चतुर्भुज बनेपछि यहाँ के छ PQRS हैन। अनि लम्ब, अनि यो लम्ब के छ यम छ, यम छ भनेपछि यो र यो, अनि के छ यो र यो है त। ल हेर्नुहोस् त, अब समाधान चतुर्भुज के छ PRS, PQ है त, PQRS को क्षेत्रफल के हुन्छ QR into PM हैन। अब QR के छ, QR कति 6 cm, यो कति दिएछ 6 cm, अनि त्यसपछि PM कति छ यो 7 ए इन्च रहेछ है, 6 इन्च, यो 7 इन्च हैन। अब हेर्नुहोस् त्यहाँ के छ QR कति छ, QR कति छ 6 इन्टु PM कति छ 7, 6 सत्ता 42 के छ इन्च स्क्वायर हैन। अनि अब हामीलाई फेरि च नम्बरको छ है त, च नम्बरको दिएछ, अनि चमा फेरि के भनेको छ यसको क्षेत्रफल, चको क्षेत्रफल कति त, ल अब चको हेर्नुहोस् है त, चको पनि गरौँ है त एउटा। च नम्बरको यो आयो, अनि यो, अनि फेरि यसरी यसरी यो, अनि यहाँबाट यहाँ जोडियो, अनि त्यसपछि के छ भने EFGH है त, EFGH है त। अनि यो के हुन्छ 5 cm, अनि त्यसपछि आएर यो के हुन्छ 6 cm हैन। यो समद्विबाहु त्रिभुज छ भनेपछि अब समद्विबाहु त्रिभुजको क्षेत्रफल के हुन्छ त?
हेर्नुहोस् है, समद्विबाहु त्रिभुजको क्षेत्रफल किन समद्विबाहु त्रिभुज क्षेत्र याद छैन भने फेरि यो हुँदैन, यसलाई चाहिँ समाधान गर्नुपर्छ। समद्विबाहु त्रिभुजको क्षेत्रफल याद हुनुपर्छ। कता छ समद्विबाहु त्रिभुजको क्षेत्रफल? ल हेर्नुहोस्, समाधान समाधान हैन। अब के छ त्रिभुज, पहिला के गर्नु पर्यो? EFG, त्रिभुज EFG को के क्षेत्रफल, EFG को क्षेत्रफल ए बराबर कति छ हेर्नुहोस् त, B by 4 root under 4a square minus b square यो छ है। B by 4 into root under 4a square minus b square छ है। त अब हामी यसमा के गरौँ भने जस्तो बी भनेको के छ त 6 हो, 6 का मुनि 4 हैन, अनि फेरि रुट अन्डर कति 4, ए भनेको कति छ, ए भनेको 5 इन्टु 5 को स्क्वायर, फेरि माइनस बी भनेकै छ 6 को स्क्वायर हैन, यो छ। अब यो कहाँ 2 3 का मुनि 2, 3 का मुनि 2। अब हेर्नुहोस् त फेरि 4 इन्टु 25 माइनस 6 छका 36, 3 का मुनि 2, फेरि कति हुन्छ हेर्नु त, 20 25 चौको 100 माइनस 36 हैन। अब हेर्नुहोस् त 100बाट 36 घटाउनुहोस् त पहिला, 100बाट चाहिँ 100बाट 30 घटा 70, 70बाट 30 घटा कति 64 हैन। 64 भनेको कति 3 इन्टु 2 अपनमा कति 8, 2 एका 2, 2 चौको 8 बराबर कति 4 तिया 12 भयो हैन। अब त चतुर्भुजको क्षेत्रफल चाहियो हामीलाई हैन। अब चतुर्भुज के छ हेर्नु त EFGH को क्षेत्रफल के हुन्छ हेर्नुहोस् त, 2 इन्टु त्रिभुज के छ EFG, EFG 2 into यहाँ कति आयो 12 हैन, 12 आयो भनेपछि 12 दुना 24 सेन्टिमिटर स्क्वायर यो आयो है। हुन्छ त भाइ बहिनी, आजको लागि भिडियो हामी प्रश्न नम्बर 1 सिद्ध्याउँ होइन। एवं प्रकारले अगाडि इक्जाम्पलहरू पनि हेर्नुहोला होइन। मेरो भिडियो बनाउनुको उद्देश्य तपाईँको आउँदै गरेको एसी 2082 लाई केही हदसम्म सहज होस् भन्ने धारणा छ र भोलि जोडिने बाचासहित फेरि आज छुट्टिन्छु। हवस् त, धन्यवाद।